नभएको जीवनले तिमीलाई कमजोर बनाउँछ। बलियो बन्नु छ भने दुःखको सामना गर्न सिक। तारादेवी नेपाली गीत सङ्गीत क्षेत्रमा लोकप्रिय नाम हो। थुप्रै मिठा मिठा गीतहरू गाएर तारादेवीले नेपाली सङ्गीतका श्रोताहरू समक्ष आफ्नो गायन प्रतिभाको उत्कृष्ट परिचय दिएकी थिइन्। उनका गीतहरू अझै पनि उत्तिकै कर्णप्रिय छन्। तारादेवी श्रेष्ठको जन्म विक्रम सम्वत 2002 साल माघ 2 गते मङ्गलबारका दिन बाबु कृष्ण बहादुर कार्की र आमा राधादेवीका सुपुत्रीका रूपमा इन्द्रचोक काठमाडौँमा भएको थियो। तारादेवीले बाल्यकालदेखि नै गीत गाउन थालेकी थिइन्। उनी गायनमा विशेष रुचि राख्थिन्। बाल्यकालदेखि नै त्यसमा आफ्नो 100% मेहनत लगाउँथिन्, जसले गर्दा सानी तारादेवीले रेडियो नेपालमा गीत गाएर पारिश्रमिक पाउँथिन्। पछि तारादेवीले शिवबहादुर श्रेष्ठसँग विक्रम सम्वत 2022 सालमा प्रेम विवाह गरिन्। उनका पति हवाई चालक थिए। उनीहरूका एउटा छोरी चारु तथा दुईवटा छोरा शशि र रवि जन्मे। तारादेवीका जवान छोरा शशि विक्रम सम्वत 2051 साल वैशाखमा क्यान्सर रोगका कारण दिवंगत भए पनि उनका पति शिवबहादुरको पनि 2055 सालमा हवाई दुर्घटनामा निधन भयो। 4 वर्षअघि रेडियो नेपालको जागिर खोसिएर त्यसको पीडा नसकिँदै 4 वर्षपछि पुत्र वियोग र फेरि त्यसको 4 वर्षपछि पतिको निधन हुनु तारादेवीको जीवनमा अत्यन्तै दुःखदायी दिनहरू थिए। 5 वर्षको उमेरदेखि नै तारादेवीले रेडियो नेपालमा गीत गाउन थालेकी थिइन्। सुरुवाती दिनमा निशुल्क र त्यसपछि 5 रुपैयाँ पारिश्रमिकमा गाउन थालेकी तारादेवीलाई खरदार सरहकी गायिकामा नियुक्त गरियो र यिनको तलब महिनाको 100 रुपियाँ हुन थाल्यो। साथै उनी केही समयपछि रेडियो नेपालको नायब सुब्बा स्तरीय गायकीमा बढुवा पनि भइन्। त्यस पदमा रही उनले लगातार 3 दशकसम्म रेडियो नेपालको सेवा गरिन्। त्यस बेलासम्म तारादेवीले प्रवेशिका परीक्षा पनि पास गरिन् र सङ्गीतमा स्नातकको योग्यता हासिल गरिन्। त्यसपछि राजा वीरेन्द्रको हुकुम प्रमाङ्गीद्वारा शाखा अधिकृत स्तरीय गायिका भइन् र पछि उनी उपसचिव स्तरीय गायिकामा समेत नियुक्त भइन् र बहुदलीय प्रणाली भित्रने बित्तिकै तारादेवीलाई रेडियो नेपालबाट बिना कसुर निकालियो। त्यसको 4 वर्षपछि उनका जवान छोराको क्यान्सरका कारण निधन भएको थियो र त्यसको 4 वर्षपछि पतिको हवाई दुर्घटनामा निधन भएको थियो। त्यसको केही वर्षसम्म शोकमा डुबेकी तारादेवी सबैका साथ, सहयोग र हौसलाले मञ्चमा उक्लिएर गीत गाउन थालिन्। लोकगीत, भजन र राष्ट्रिय गीतहरू गरी तारादेवीले नेपाली भाषामा 3000 भन्दा बढी गीत गाइन्। 4 दशकदेखिको अथक साधनाद्वारा गायन कलामा उत्कृष्टता हासिल गरी नेपाली भाषालाई स्वदेशभित्र र बाहिर समेत सङ्गीतको मधुरिमाद्वारा लोकप्रिय बनाई नेपाली वाङ्मय श्रीवृद्धि गर्नमा उल्लेखनीय योगदान गरे बापत तारादेवीलाई राष्ट्रिय देनको कदर स्वरूप विक्रम सम्वत 2050 सालको जगदम्बा श्री पुरस्कार प्रदान गरियो। उनले इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार, चिन्हलता पुरस्कार, मैन पुरस्कार र नैसुर सम्मान पाइन्। त्यति मात्रै होइन, तारादेवीले सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथमबाट विभूषित पनि भइन्। उनले महेन्द्र रत्न आभूषण, गद्दी आरोहण रजत पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदकका अतिरिक्त स्वदेश तथा विदेशबाट थुप्रै पदक, पुरस्कार, सम्मान र अभिनन्दनहरू पनि पाएकी थिइन्। 2062 साल माघ 12 गते उनको स्वर्गारोहण भएपछि नेपाल टेलिभिजनले उनको दाह संस्कारको प्रत्यक्ष विवरण आफ्ना लाखौं दर्शकमाझ प्रस्तुत गरेको थियो। दुःखहरू सधैँ निराश मात्र ल्याउँदैनन्, ती दुःखहरूले हामीलाई बलियो बनाउने आधार पनि लिएर आएका हुन्छन्। मात्र फरक यति हो, तपाईँ दुःखलाई सम्झिएर निराशमा बाँच्न चाहनुहुन्छ या त त्यसलाई आधार बनाएर उभिन खोज्नुहुन्छ। विगतलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, तर भविष्य बिग्रनबाट जोगाउन सक्छौँ। यदि तारादेवीले आफ्ना ती दुःखदायी दिनहरूलाई सम्झेर नै सधैँ बसिरहेकी हुन्थिन् भने सायद आफ्नो परिचयलाई जीवनको उत्तरार्धसम्म फैलाउन सक्ने थिएनन्। तपाईँको जस्तै अरू मानिसहरूमा पनि नराम्रा विगत हुन्छन्, जसले उनीहरूलाई झस्काइरहन्छ।
सबै मानिस मुस्कुराइरहेका भेटिन्छन्। यसको अर्थ यो होइन कि उनीहरूले तपाईँ जस्तो दुःख भोगेकै छैन। यसको अर्थ त यो हो कि उनीहरूले विगतको छापलाई वर्तमान र भविष्यका रेखाहरूले ढाक्ने प्रयास गरिरहेका छन्।